काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेका सुकुम्बासी बस्ती हटाउने सरकारी अभियान तीव्र बन्यो। थापाथली, सिनामंगल र भक्तपुरको मनोहरा क्षेत्रमा रहेका बस्तीमा डोजर चलाउँदै संरचना भत्काइयो। यस क्रममा ठूलो संख्यामा नगर प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिए। बिहिबारदेखि नै सम्बन्धित निकायले घर दैलो गर्दै सूचना दिएको थियो। शुक्रबार साँझसम्म बस्ती खाली गर्न आग्रह गरी पनि अधिकांशले स्थान नछाडेपछि शनिबार बिहानैबाट बल प्रयोगसहित अभियान सुरु गरिएको हो। यसअघि पनि यस्ता प्रयास भएका थिए, तर स्थानीयको प्रतिकारका कारण सुरक्षाकर्मी नै घाइते भएका थिए। घरेलु हतियार सहितको विरोधपछि महानगर पछाडि हट्न बाध्य बनेको थियो। यसपटक भने सुरक्षा संयन्त्र मजबुत बनाउँदै अभियान अघि बढाएको देखिन्छ। थापाथलीमा अपेक्षाकृत सहज रूपमा बस्ती हटाइएपछि टोली सिनामंगल पुग्यो। त्यहाँ पनि डोजर चलाइयो। त्यसपछि विस्थापितहरू मनोहरा क्षेत्रमा सरेका थिए। मनोहरामा भने स्थिति तनावपूर्ण बन्यो। ढुङ्गा मुढा हुँदा केही सुरक्षाकर्मी घाइते बने। यहीबीच थापाथली क्षेत्रमा डोजर चलिरहेको बेला नेपाली सेनाको टोली देखियो। सामाजिक सञ्जालमा ती दृश्यहरू सार्वजनिक भएपछि सेना किन त्यहाँ पुग्यो भन्ने प्रश्न उठ्यो। कतिपयले सुकुम्बासी हटाउन सेना परिचालन गरिएको आरोप लगाए। आइतबार मनोहरा क्षेत्रमा पनि सेनाको उपस्थिति देखिएपछि बहस अझ चर्कियो। तर नेपाली सेनाले भने औपचारिक रूपमा आफू परिचालन नभएको स्पष्ट पारेको छ। सेनाका प्रवक्ता राजाराम बस्नेतका अनुसार सेना बस्ती हटाउन खटाइएको होइन। उनका अनुसार जिल्ला सुरक्षा समितिको अनुगमन टोलीसँगै सम्बन्धित गणका प्रमुख सेनानी पुगेका हुन्। भक्तपुरको सूर्यविनायक स्थित रणवीर गणका प्रमुख सेनानी निरज प्रताप जबरा सहितको टोली अनुगमनका क्रममा मनोहरा पुगेको बताइएको छ। शनिबार थापाथलीमा पनि सेना नियमित बन्दोबस्तीको आवत जावतका क्रममा देखिएको दावी गरिएको छ। औपचारिक आदेश अनुसार परिचालन नभएको सेनाको भनाइ छ। यद्यपि घटनास्थलमा हतियार सहितको सेनाको उपस्थिति देखिनु आफैमा संवेदनशील विषय बनेको छ। नागरिक स्तरमा राज्यले बल प्रयोग बढाउँदै लगेको सन्देश जाने खतरा रहेको विश्लेषण भइरहेको छ। आइतबार मनोहरामा डोजर चलाउँदा नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की र उपत्यका प्रहरी प्रमुख एआइजी ईश्वर कार्की पनि पुगेका थिए। कागेश्वरी मनोहरा नगरपालिका अन्तर्गत गोठाटार बुद्धचोक र मनोहरा टोलका बस्ती खाली गराइए। पक्की घर र टहराहरू भत्काइए। सुरक्षाकर्मीले मानिस र सामान सुरक्षित रूपमा बाहिर निकाल्न सहयोग गरेका थिए। यस्तै काठमाडौँ महानगरपालिका गैरीगाउँ र शान्तिनगर क्षेत्रका नदी किनाराका बस्ती पनि खाली गराइएका छन्। विस्थापितहरूलाई तत्कालका लागि होटलमा बस्ने र खाने व्यवस्था मिलाइएको सरकारी दावी छ। बस्तीबाट हटाइएका परिवारहरूको सामान किर्तिपुर सुन्दरी घाटको राधा स्वामी सत्सङ्ग ब्यासमा राखिएको छ। विस्थापितहरूको दर्ता दशरथ रङ्गशालामा भइरहेको छ। सोमबार दिउँसोसम्म 214 जनाको व्यवस्थापन भइसकेको छ भने सङ्ख्या अझ बढ्ने अनुमान छ। सरकारले अब वास्तविक सुकुम्बासीको पहिचान गर्ने प्रक्रिया सुरु गरेको छ। कतिपयले भाडा तिरेर बसेको दावी गरेपछि उनीहरूलाई बसोबास गराउने व्यक्तिको पनि खोजी भइरहेको छ। बागमती सभ्यता एकीकृत विकास समितिको 2079को प्रतिवेदन अनुसार उपत्यकामा 3496 घरधुरी नदी किनारामा बसोबास गर्छन्। पछिल्ला वर्षमा सङ्ख्या अझ बढेको अनुमान छ। सरकारले वास्तविक सुकुम्बासीलाई 2 साताभित्र नागार्जुन क्षेत्रमा रहेको अपार्टमेन्टमा सार्ने तयारी गरेको जनाइएको छ। दीर्घकालीन व्यवस्थापनको प्रतिबद्धता पनि गरिएको छ। तर तत्काल देखिएको दृश्यले भने अर्को प्रश्न उठाएको छ। बस्ती हटाउने नाममा राज्य संयन्त्र कति कडा बन्ने र त्यसमा सेनाको भूमिका के रहने भन्ने विषय अब सार्वजनिक बहसको केन्द्रमा पुगेको छ।